सानैदेखि छुच्चो हुन्छ दुष्ट मानिसको मति, घोच्ने ती जङ्गली काँडा पहिले नै तिखा कति। नमस्कार, म विश्वरमण न्यौपाने सदाझैँ आज पनि एउटा नयाँ प्रेरक प्रसङ्ग लिएर यहाँहरूका सामु उपस्थित भएको छु। आदरणीय महानुभावहरू, मेरो यो प्रेरक प्रसङ्गको 104औं श्रृङ्खला हो। आदरणीय महानुभावहरू, यहाँहरू सबैले अनुभूत गरेकै कुरा हो कि आफ्ना सन्ततिका लागि अभिभावकहरूले कैयौँ दुःख कष्ट गरेर महँगा स्कुलहरूमा अध्ययन गराउने गर्दछन्। उनीहरूको सुन्दर भविष्यको लागि यसो गर्दा राम्रो हुन्छ कि उसो गर्दा राम्रो हुन्छ कि भनेर अनेक प्रयत्नहरू पनि गरिराखेका हुन्छन् र एउटा सुदूर भविष्यको र सुन्दर भविष्यको कामना र आशा पनि गरिराखेका हुन्छन्। तर सबै सन्ततिहरूमा त्यस्तो संस्कार जुन जीवनका लागि आवश्यक छ त्यो प्राप्त हुँदैन। तर उनीहरूले ठुला ठुला डिग्री र सर्टिफिकेट भने प्राप्त गर्न सक्षम भएका हुन्छन्। एउटा कुनै सहरमा एउटा भव्य महलमा एकजना बालक गएर त्यो महलको बाहिरपट्टि घन्टी थिचिरहेको रहेछ अथवा घन्टी बजाइरहेको रहेछ। त्यो घन्टीको आवाजसँगै त्यो घरकी एकजना महिला बाहिर निस्किनुभयो र भन्नुभयो, बाबु के खोजेको? ती बाबाले मुसुक्क हाँसेर ती महिलालाई नमस्कार गर्दै भने, आन्टी हजुरको बगैँचा ठुलो रहेछ, यो ठुलो बगैँचालाई म एकछिन सफा गरिदिन्छु। अनि उनले भन्छन्, बाबु तिमीले गर्न सक्छौ त, मलाई त आवश्यक थिएन। भनेपछि ती बालकले भन्छन्, एकचोटि मलाई काम लगाएर त हेर्नुहोस्, म कति राम्रो गर्छु। त्यसपछि ती महिलाले सोधिन्, बाबु पैसा चाहिँ कति लिन्छौ नि? ती बालकले फेरि भने, मलाई पैसाको जरुरत छैन, बरु मलाई एक छाक भात अथवा खाना दिए पुग्छ। अनि ती महिलालाई लाग्यो यो बालकले धेरै दिनदेखि खान पाएको रहेनछ अथवा भोको रहेछ, यस्तालाई खाना दिनु पनि सत्कर्म नै हुन्छ, त्यसैले आऊ बाबु भनेर उनले भित्र बोलाइन्। भित्र बोलाएर ल बाबु पहिला खाना खाऊ अनि त्यसपछि काम गरौला भनेर ती बालकलाई उनले भनेपछि ती बालकले फेरि भने, होइन आन्टी, म पहिला काम सक्छु अनि खाना खान्छु। अनि त्यसपछि ती बालक काम गर्न लागे। असाध्यै कौशलतापूर्वक तिनले काम गरे र त्यो यति सुन्दर बगैँचा बनाइदिए। अनि ती महिला एकदमै प्रभावित भइन्, हेर बाबु कति राम्रो गर्दा रहेछौ, लाऊ त भनेर उनलाई मिठा मिठा परिकारयुक्त खाना पस्किदिन्। अब त्यो बालकले खाला भन्ने सोचेकी थिइन्, तर त्यो बालकले त्यो नखाइकन बरु ती सबै खाना एउटा झोलामा हाल्यो र हिँड्न थाल्यो। त्यसपछि ती महिलाले सोधिन्, बाबु यो खाना मैले तिमीलाई खाना दिएँ कि कहाँ लान लागेको? भनेपछि उनले अलि भावुक हुँदै भने, हेर्नुहोस् आन्टी, मेरो बाबाले सानैमा हामीलाई टुरो पारेर जानुभयो। हामी आर्थिक रूपमा पनि असाध्यै कमजोर छौँ। आमाले दुःख जिलो गरेर विद्यालय पढाउनु भएको थियो, तर आमा पनि अहिले असाध्यै रोगबाट ग्रसित हुनुहुन्छ। उहाँको लागि उपचारका लागि चाहिँ सरकारले केही औषधि निःशुल्क त गरिदिएको छ, तर त्यो औषधि खाना खाएर खानु भनेको छ। तर हाम्रो घरमा आमालाई नियमित खुवाउन सक्ने हामीसँग आर्थिक हैसियत छैन। त्यसैले म घर घर चार्छु र यस्तै काम गर्छु र एक छाक खाना मेरा लागि दिन्छन्, त्यही खाना आमालाई लिएर जान्छु, आमालाई खुवाउँछु, आमाले खाएर बाँचेको खाना खान्छु र म स्कुल जान्छु। यस्तै दिनचर्या चलिरहेको छ। त्यसपछि ती महिला भावुक हुँदै भने उनका आँखा रसायो, कति महान रहेछ यो बाबु, कति राम्रो संस्कार प्राप्त गरेको रहेछ। त्यसैले बाबु तिमी यो खाना खाऊ, तिम्रो आमाको लागि म खाना तयार गरिदिन्छु। अनि ती महिलाले आमाको लागि छुट्टै खाना तयार गरिन्। अनि त्यो बालकले पनि त्यो खाना खाइसकेपछि त्यो आमालाई तयार गरिएको खाना लिएर ती महिला र त्यो बालक दुवै आमा छेउ गए र ती धनाढ्य महिलाले ती गरिब आमा जो रोगसँग जुधिरहेकी थिइन् तिनलाई त्यो खाना दिँदै भनिन्, हेर्नुहोस् आज मेरा आँखा खुले। सम्पत्ति धेरै भएर हुँदो रहेनछ, महँगा स्कुलमा पढाएर पनि शिक्षा आर्जन हुँदो रहेनछ। जीवन उपयोगी शिक्षा र सदाका लागि चाहिने व्यवहारिक शिक्षाका लागि त घरको पहिलो पाठशालामा संस्कार दिनुपर्दो रहेछ।
परिवारबाट दिइने संस्कार, आमाबाट दिइने संस्कारभन्दा ठुलो शिक्षा अरू केही हुँदो रहेदछ। तपाईँको छोरा यति सानो छ, तर ऊभित्र कति सुन्दर संस्कार रहेछ। हेर्नुहोस् त, आफूले काम गरेर आफ्नी आमाका लागि उसले छाक जुटाइरहेको छ। मेरा छोराहरू भने महँगा स्कुलमा पढे, अङ्ग्रेजी स्कुलमा पढे, आज देश देशाहरू घुमेका छन्, विदेशतिर छन्, तर आमाहरूले के खाएका छन्, बाबाहरूले के खाएका छन् भनेर उनीहरू सोद्धा पनि सोध्दैनन्। आखिर के नै भयो र महँगा स्कुलमा पढाएर, के नै भयो र हामीले सारा सम्पत्ति उनीहरूमाथि समर्पित गरेर, तर हामीले उनीहरूलाई उपयुक्त संस्कार दिन सकेका रहेनछौँ, जसका कारणले आज हामी पश्चातापको आगोमा जलिरहेका छौँ। तपाईँ जस्तै सुन्दर आमा जसले यो हरेक सन्ततिहरूलाई सकारात्मक विचार र सकारात्मक सञ्चार र संस्कार प्रदान गर्नुहुन्छ, सम्प्रेषण गर्नुहुन्छ, त्यस्तै आमाको खाँचो छ। किनकि आज सबैजना सामाजिक विखण्डनपट्टि लागेका छन् र कुसंस्कारपट्टि लागेका छन् र खराब चिन्तनपट्टि लागेका छन्। त्यसलाई सुधार्न जरुरी छ भन्दै त्यहाँबाट बिदा भइछन्। हस्त आदरणीय महानुभावहरू, यस्तै प्रेरक प्रसङ्ग पुनः अर्को एपिसोडमा लिएर यहाँहरूका सामु आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।